गाउँ खाने कथाहरू। साथीहरू, आजको यस एपिसोडमा हामीले केही रमाइला गाउँखाने कथाहरू लिएर आएका छौँ। प्रत्येक गाउँखाने कथाका लागि 10 सेकेन्डको समय उपलब्ध गराइनेछ। 10 सेकेन्डपछि गाउँखाने कथाको उत्तर बताइनेछ। यदि तपाईहरूलाई 10 सेकेन्डभन्दा बढी समय चाहिएमा भिडियोलाई पज गर्नुहोला। तपाईँको उत्तर कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै रमाइला, ज्ञानवर्धक हास्य कमेडी भिडियोहरू बारम्बार हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको घन्टी दबाउन नबिर्सनुहोला है। आजको कार्यक्रम सुरु गरौँ गाउँखाने कथाहरूको प्रश्नहरूबाट। प्रश्न नम्बर 1। अँध्यारो कुनामा काली बुढी के हो? तपाईँको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
यसको सही उत्तर हो मकै भुट्ने हाँडी। अब प्रश्न नम्बर 2। अड्किने ताउलीको खड्किने भात, खारखुर पारी एकै गाँस, के हो? तपाईँको समय सुरु भयो।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
यसको सही उत्तर हो ओखर। साथीहरू, तपाईँहरूले यस प्रश्नको उत्तर के अनुमान गर्नुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला है। अब लागौँ तेस्रो प्रश्नतर्फ। अँधेरी रानीवन, गाई हरायो खोज्न जाम, के हो? तपाईँको समय सुरु भयो।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
यसको उत्तर हो जुम्रा हेरेको। साथीहरू, तपाईँहरूले यसको उत्तर के अनुमान गर्नुभएको छ, कमेन्ट बक्समा लेख्नुहोला है। अब लागौँ चौथो प्रश्नतर्फ। अँध्यारोमा देखिन्छ, उज्यालोमा छैन, जति कोसिस गरे पनि टिप्न सकिँदैन, के हो? अब तपाईँको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
यसको उत्तर हो आकाशका तारा। के तपाईँहरूको उत्तर पनि यही थियो? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रश्न नम्बर 5। अँध्यारोमा बस्छे झुत्री बुढी, बिहान सबेरै उठेर लुटुपुटु गर्छे, के हो? तपाईँको समय सुरु भयो।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईँको समय समाप्त भएको छ। यसको उत्तर हो भान्साघर लोटाउने पोतो। साथीहरू, के तपाईँहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है। प्रश्न नम्बर 6। अक्षर छ किताब होइन, डुल्छ खुट्टा छैन, आउँछ जान्छ पाहुना होइन, खान पनि हुन्न लाउन पनि हुन्न, तर नभई हुँदै हुन्न, के हो? तपाईँको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईँको समय समाप्त भयो। यसको उत्तर हो पैसा। साथीहरू, तपाईँहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 7। तीन अक्षरको एउटा शब्द जुन राज्य सञ्चालन विधिसँग सम्बन्धित छ, जसबाट अघिल्लो अक्षर झिक्दा खाने चिज बन्छ, बीचको अक्षर झिक्दा शरीरको अङ्ग बन्छ, पछिल्लो अक्षर झिक्दा कुनै अङ्ग नभएको भन्ने बुझिन्छ, त्यो शब्द के हो? तपाईँको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4.
तपाईंहरूको समय समाप्त भइसकेको छ। यसको उत्तर हो कानुन। साथीहरू, के तपाईंहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 8। सुरिलो रुखको एउटै पात, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय समाप्त भइसकेको छ। यसको उत्तर हो पुन्यु। साथीहरू, के तपाईंहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 9। अग्लो चुचुराको एउटा पाखामा फुलेको छ एक थुङ्गा फुल, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय समाप्त भइसकेको छ। यसको उत्तर हो नाकमा लगाएको फुली। साथीहरू, तपाईंहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 10। उल्टो पढ सुल्टो पढ, अर्थ एकै हुन्छ, पकाएर खाँदा मिठो दाल बन्छ, के हो? अब तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय समाप्त भइसकेको छ। यसको उत्तर हुन्छ रहरको दाल। साथीहरू, के तपाईंहरूको पनि उत्तर यही थियो? कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। प्रश्न नम्बर 11। काली माईको पेटमा सेतो, थरथरे दाइको लादी झिक्ने मेसो, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय सकियो। यसको उत्तर हो मही पारेको। साथीहरू, के तपाईंहरूको पनि उत्तर यही थियो? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 12। कालो चौरमा जन्ती बसेका, बिहान हेर्दा उठिगएका, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय सकियो। यसको उत्तर हो तारा। के तपाईंहरूको उत्तर पनि यही थियो? कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 13। अहिले कालो भए पनि पहिले थिएँ रातो, छुन आयो भने कोही उडाइदिन्थे सातो, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
समय सकियो। यसको उत्तर हो कोइला। साथीहरू, तपाईंहरूको उत्तर पनि यही थियो? कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 14। अलङकी रानी पलङमा सुत्छे, सूर्यलाई देख्दा लुपुक्कै लुक्छे, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
तपाईंको समय सकियो। यसको उत्तर हो शीत। साथीहरू, के तपाईंहरूको उत्तर पनि यही थियो? कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 16। एउटा गोरुका हजार जुरा, के हो? तपाईंको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
समय सकियो। यसको सही उत्तर हो करेला। के तपाईहरूको उत्तर पनि यही थियो? कमेन्ट गर्न नभुल्नुहोला है। प्रश्न नम्बर 17। आफू राजा, खान्छ खाजा, झिक्छ सोला, छर्छ पिठो, के हो? तपाईको समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
समय सकिएको छ। यसको उत्तर हो आगो। साथीहरू, तपाईहरूले पनि यसको उत्तर यही सोच्नु भएको थियो? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 18। गनगने बुढाको पिठ्युँभरि नसा, के हो? सोच्ने समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
सोच्ने समय सकिएको छ। यसको सही उत्तर हो दमाहा। साथीहरू, तपाईको उत्तर के थियो? कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 19। आकाशकी रानी पातालमा झरिन्, सूर्यलाई देखेर लुतुक्कै परिन्, के हो? सोच्ने समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
सोच्ने समय सकिएको छ। यसको सही उत्तर हो शीत। साथीहरू, तपाईहरूको उत्तर के थियो? कमेन्ट बक्समा लेख्नुहोला। प्रश्न नम्बर 20। कान्छी नानी साह्रै सानी, रातदिन खट्ने उनको बानी, के हो? सोच्ने समय सुरु हुन्छ।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
सोच्ने समय सकिएको छ। यसको उत्तर हो कमिला। साथीहरू, तपाईहरूको उत्तर के थियो? कमेन्ट गर्नुहोला।